स्वर्गदूत। र हामी हिब्रूको पुस्तक 1 अध्यायको 14 पदबाट आजको वचनलाई अध्ययन गर्न सुरु गर्नेछौँ। हिब्रूको पुस्तक 1 अध्यायको 14 पदबाट। र आज सभा लिड गर्नुहुने मन्दिला खड्का गुरामा, स्तुति प्रशंसा लिड गर्नुहुने मिरा गुरामा र मण्डलीका छोराछोरीहरू जसले गाएर बजाएर हामीलाई साथ दिनुभयो, त्यस्तै गरेर भोलिन्टियर्समा खटेर हामीलाई साथ दिनहुने हाम्रा मण्डलीका भाइहरू बहिनीहरू, साथै फेसबुक लाइभबाट हामीलाई साथ दिइराख्नुभएका हाम्रा बाबुहरू र कन्ट्रोल रुमबाट हामीलाई साथ दिनुहुने हाम्रा बाबुलाई भाइलाई ताली बजाएर हामी उहाँलाई धन्यवाद भन्दछौँ। हालेलुया। र आजको वचनको शीर्षक रहेको छ स्वर्गदूत। आमेन। सबैले भन्नुहोस् स्वर्गदूत। के कतिजनाले आँखाले स्वर्गदूत देख्नु भएको छ? हात उचाल्नुहोस् त। मैले प्राय हात देखिनँ, मैले पनि आँखाले चाहिँ स्वर्गदूत देखेको छुइनँ। तर पवित्र बाइबल धर्मशास्त्रमा 273 पल्ट स्वर्गदूतको विषयमा लेखिएको छ। र हामी हिब्रूको पुस्तक 1 अध्यायको 14 पदबाट, हिब्रूको पुस्तक 1 अध्यायको 14 पदबाट आजको सुरुको पद, आजको वचनको लागि सुरुको पद पढ्नेछौँ। के मुक्तिका हकदार हुनेहरूका खातिरमा सेवा गर्नलाई पठाइएका ती सेवा गर्ने आत्माहरू होइनन् भनेर चाहिँ स्वर्गदूतको विषयमा यहाँ भनिएको छ। 13 पदमा, तर स्वर्गदूतहरूमा जुन चाहिँलाई उहाँले कुनै बेला भन्नुभएको छ, तिमी मेरो दाहिने हाततिर बस, जहिलेसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो पाउको पाउदान तुल्याउँदिनँ। अनि स्वर्गदूत चाहिँ के मुक्तिका हकदार हुनेहरूको खातिरमा सेवा गर्नलाई पठाइएका ती सेवा गर्ने आत्माहरू होइनन् भनेर चाहिँ यहाँ भनिएको छ। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नेहरूलाई सहायता पुर्याउनको लागि, सुरक्षा दिनको लागि प्रभुले स्वर्गदूतहरू राखिदिनु भएको छ भनेर चाहिँ यस खण्डमा हामीले पढ्यौँ, हिब्रूको पुस्तक 1:14। अब हामी मत्तीको पुस्तक 18 अध्यायको 10 पदमा प्रभु येशू स्वयंले भन्नुभएको कुरा हामी पढ्नेछौँ। मत्तीको पुस्तक 18 अध्यायको 10 पद। मत्तीको पुस्तक 18 अध्यायको 10 पद। हेर, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूको दूतले मेरो स्वर्गका पिताको चेहरा बराबर हेर्दछन्। यहाँ प्रभु येशूले भन्नुभयो कि प्रभुमा आउने भर्खरै आएको सानाभन्दा सानालाई पनि तुच्छ नठान, हेला नगर। ती हरेकको लागि एक एकजना स्वर्गदूतहरू उनीहरूको लागि दिइएको छ, खटाइएको छ र उनीहरूले जहिले पनि स्वर्गीय पिताको मुहारलाई हेरिराख्न हुन्छ र उनीहरूलाई केही अप्ठ्यारो साँगुरो गाह्रो पर्नु बित्तिकै स्वर्गीय पिताले अर्डर दिएर लु उसलाई सहायता गर्नु जा भनेर चाहिँ भन्नुहुन्छ भनेर त्यसरी उहाँको मुहारलाई हेरिराख्नु भएको हुन्छ भनेर चाहिँ यहाँ भन्ने हो। र प्रभु येशू स्वयंले पनि तपाईँहरू हरेकको निम्ति प्रभुले एक एकजना स्वर्गदूत राखिदिनु भएको छ भनेर चाहिँ यहाँ प्रभु येशूले भन्नुभयो। र स्वर्गदूत चाहिँ रगत र मासुले बनिनु भएको पर्सन, व्यक्ति होइन। कहिलेकाहीँ उहाँले मान्छेको रूप लिनुहुन्छ, तर स्वर्गदूत चाहिँ आत्मा हुनुहुन्छ भनेर अघि हामी हिब्रूको पुस्तक 1 अध्यायको 14 पदलाई हामीले अध्ययन गर्दा त्यहाँ पढेका छौँ। र बाइबल धर्मशास्त्रमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म 273 पल्ट स्वर्गदूतको विषयमा लेखिएको छ। पुरानो करारको बाइबलको पुस्तकमा 108 पटक लेखिएको छ भने नयाँ करारको बाइबलको पुस्तकमा 165 पटक लेखिएको छ र जम्मा गरेर 273 पल्ट स्वर्गदूतको विषयमा लेखिएको छ। र स्वर्गदूतलाई बाइबल धर्मशास्त्रमा सराफ भनिएको छ, करूब भनिएको छ, प्रधान दूत भनिएको छ र सिंहासन संरक्षक भनिएको छ, गाब्रिएल भनिएको छ र माइकल भनिएको छ। र यी विभिन्न नामहरूबाट स्वर्गदूतको नाम यसरी बताइएको छ। र हामीले बाइबल धर्मशास्त्रमा हेर्दै जाने हो भने अब्राहमले स्वर्गदूतलाई व्यक्तिगत व्यक्ति, साथी, एउटा मान्छे जस्तो गरेर चाहिँ भेट्न भयो। र कहिलेकाहीँ स्वर्गदूत चाहिँ मान्छेको रूपमा पनि त्यसरी आउनुहुन्छ। र त्यही कुरालाई बाइबल धर्मशास्त्रमा भनियो, कहिलेकाहीँ हामीले पाहुना भनेर स्वर्गदूतलाई सत्कार गरिरहेको हुन्छौँ घरमा चाहिँ भनेर भनिएको छ। र अब्राहमले स्वर्गदूतलाई सत्कार गर्नुभयो, खाना खुवाउनु भयो, त्यो भयो। याकुब उहाँको नातिले स्वर्गदूतसँग कुस्ती लड्नुभयो। र लोत अब्राहमको भतिजा र उहाँको परिवारलाई स्वर्गदूतले सोदोम र गोमरामा जब ठुलो आपत्ति विपत्ति त्यहाँ आएको थियो, न्याय भएको थियो, त्यस समय उहाँहरूलाई स्वर्गदूतले बाहिर लग्नुभयो, बचाउनु भयो। एलियालाई, एलिया थाकेको बेला पानी र रोटी ल्याएर स्वर्गदूतले खुवाउनु भयो। दानियललाई सिंहले अब खानै लागेको समयमा स्वर्गदूत आउनुभयो र सिंहको मुख थुनिदिनु भयो। शद्रक मेशक अबेदनगोलाई जब राजाले त्यो आगोको भट्टीमा हाल्नु भएको थियो, त्यस समय स्वर्गदूत त्यहाँ निक्लिनु भयो र त्यो आगोको भट्टी यानि जल्ने शक्तिलाई उहाँले खत्तम पार्नुभयो, जल्नै दिनु भएन। र त्यस्तै गरेर हामीले अरू हेर्दै जाने भने हामीले देख्दछौँ जकरिया जो बप्तिस्मा दिने योहन्नाको ड्याडी हुनुहुन्छ, बप्तिस्मा दिने योहन्नाले जसले प्रभु येशू धरतीमा आउँदै गर्ने कुराहरूमा उहाँले चाहिँ बाटो तयार गर्नुभएको व्यक्ति भनेर चाहिँ भनिन्छ। उहाँ आउने कुरा सम्बन्धी जकरिया जो पुजारी हुनुहुन्थ्यो, उहाँ भएको ठाउँमा स्वर्गदूत आउनु भएर अब बप्तिस्मा दिने योहन्नाले जन्म लिनेछन् र प्रभु येशूको बाटो तयार पार्नुहुनेछ भनेर चाहिँ भन्नुभएको थियो। मरियम भएकोमा सपनामा आउनुभएकन स्वर्गदूतले, मरियम अब तिमी गर्भवती हुनेछौ, परमेश्वर तिम्रो पेटमा आउँदै हुनुहुन्छ र उहाँले चाहिँ संसारका सबै पापी मानिसहरूलाई बचाउनुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यस्तै गरेर योसेफलाई सपनामा स्वर्गदूत आउनु भएर प्रभु येशूको जन्म सम्बन्धी योसेफलाई बताउनु भयो। त्यस्तै गरेर प्रभु येशू जन्मिएको समयमा गोठालाहरू भएकोमा ठाउँमा एक हुल स्वर्गदूतहरू निक्लिनु भयो। स्वर्गदूत निक्लिनु भए पछाडि स्वर्गीय गानमा उहाँहरू बजाउँदै त्यो गोठालाहरूलाई भन्नुभयो कि नडराऊ, म एउटा बडो खुसीको खबर लिएर आएको छु, मुक्तिदाताको जन्म धरतीमा हुँदैछ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यस्तै गरेर प्रभु येशू 40 दिन 40 रात उपवास बसेको बेला स्वर्गदूत आएर उहाँलाई सेवा टहल गरे भनेर चाहिँ मत्तीको पुस्तक 4 अध्याय, लुकाको पुस्तक 4 अध्यायमा लेखिएको छ। त्यस्तै गरेर प्रभु येशू अब जब क्रुसमा उहाँ जाने बेला भएको थियो, क्रुसमा जाने समयमा स्वर्गदूतले आएर उहाँलाई सहायता गर्नुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। प्रभु येशू क्रुसमा टाँगिनुभयो, तेस्रो दिनमा बौरी उठ्नु भए पछाडि उहाँको चिहानमा मरियम मग्दलिन लगायत अरू मरियमहरू त्यहाँ जानु भएको अवस्थामा अब उहाँ यहाँ हुनुहुन्न, उहाँ त बौरी उठिसक्नुभयो, गालिलमा गएर उहाँलाई भेट्नुहोस् भनेर चाहिँ स्वर्गदूतले यो खबर दिनुभयो। र प्रभु येशू 50 दिनसम्म धरतीमा रहेर जब 500 भन्दा पनि ज्यादा मानिसहरूको अगाडिबाट उहाँ स्वर्गतिर उडेर जाँदै हुनुहुन्थ्यो, त्यो समयमा 500 चेलाहरू लगायत 500 मान्छेहरूले अचम्म मानेर चाहिँ हेरिरहेको थिए। उहाँ बादलमा पस्दाखेरि त्यहाँ स्वर्गदूत निक्लिनुभयो। तपाईँहरूले अचम्म नमान्नुहोस्, उहाँ जसरी अहिले बादलमा पसेर जानुभयो त्यसरी नै फेरि दोस्रो आगमन हुनेछ, बादलबाट उहाँ प्रकट हुनुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रेरितहरू भएकोमा स्वर्गदूत निक्लिनु भयो र सहायता पुर्याउनु भयो। पावल यो जो पानी जहाजमा जाँदाखेरि ठुलो सङ्कष्टमा परेको थिए, स्वर्गदूत निक्लिएर उहाँलाई तिमी मर्ने छैनौ, यहाँ भएका मानिसहरू पनि कोही पनि बिजोगमा पर्ने छैनन् भनेर त्यसरी खबर दिनुभयो। आमेन। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म स्वर्गदूतको विषयमा लेखिएको छ। अझ प्रकाशको पुस्तकमा त स्वर्गदूतको विषयमा यति धेरै लेखिएको छ। पछाडिको समयमा, अन्तको समयमा स्वर्गदूतले उहाँलाई, ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूलाई कसरी सम्हाल्नुहुन्छ भनेर चाहिँ त्यसरी लेखिएको छ। आमेन। र मैले कतिवटा खण्डलाई, पुरानो करारको कति खण्ड, एउटा खण्ड र नयाँ करारको एउटा खण्डलाई अलिकति ज्यादा जोड दिएर भने दोस्रो राजाको पुस्तक 6 अध्यायतिर त्यहाँ आराम देशले परमेश्वरलाई विश्वास गर्ने इजरायल देशलाई धेरै ठुलो सङ्कष्ट दिइरहेको अवस्थाहरू छ। समय समयमा न्यु खोज्छ, समय समयमा आक्रमण गर्छ। तर इजरायल देश जो प्रभुलाई विश्वास गर्ने मानिसहरूको देश थियो र इजरायल देशमा चाहिँ त्यस ताका एलिसा नाम गरेको अगमवक्ता हुनुहुन्थ्यो। र आराम देशले अब सेनाहरूलाई भन्थे, ल तपाईँहरू सबैले उ गरेर यो ठाउँबाट चाहिँ अब इजरायललाई आक्रमण गर्नुपर्छ है भनेर चाहिँ आराम देशको राजाले भन्नुहुन्थ्यो। त्यस समयमा एलिसा अगमवक्ताले त आत्माबाट थाहा पाइहाल्नुहुन्थ्यो। थाहा पाउनु बित्तिकै इजरायल देशको राजालाई यो ठाउँमा आराम देशको राजाले तपाईँहरूलाई आक्रमण गर्दैछ है, होसियार हुनुहोस् भनिदिइहाल्थ्यो। त्यसो गर्दाखेरि आराम देश इजरायल देशबाट हारेको हारेकै हारेको हारेकै भयो। अनि आराम देशको राजाले त यसो विचार गर्न थाल्यो, यहाँ त इजरायल देशको सिआइडी पो छ कि क्या हो, यहाँ जे जे सल्लाह हुन्छ इजरायल देशको राजाले थाहा पाइहाल्छ भनेपछि अब यहाँ म पत्ता लगाउनु पर्यो भनेर एक दिन सैनिक अधिकृतहरूलाई सबैलाई जम्मा गर्नुहुन्छ आराम देशको राजाले र भन्नुहुन्छ, हामी मध्ये को चाहिँ इजरायलको पक्षमा छ लु भन्नु पर्यो, हामी धेरैचोटि हारिसक्यौँ इजरायलबाट भनेर भन्दाखेरि एकजना अधिकृत उठेर भन्नुहुन्छ कि महाराज, त्यस्तो प्रकारको कुराहरू छैन, इजरायल देशमा एकजना एलिसा अगमवक्ता हुनुहुन्छ, हजुरले आफ्नो दरबारको एकदमै गोप्य कोठामा जे बोल्नुहुन्छ उहाँले त्यहाँ सुनिहाल्नुहुन्छ र उहाँले इजरायल देशको राजालाई भनिहाल्नुहुन्छ भनेर भने पछाडि त्यसो भएदेखि अब इजरायल देशलाई आक्रमण गर्ने होइन, अब एलिसालाई चाहिँ बन्दी बनाएर ल्याउनु पर्यो भनेर चाहिँ एउटा ठुलो सेनाहरू पठाउनुहुन्छ। सेनाहरू पठाउँदाखेरि यहाँ एलिसा अगमवक्ता र उहाँको सेवक गेजी उहाँहरू बसिरहेको ठाउँमा त आएर सेनाहरूले टोटल घेरेको हुन्छ। घेरे पछाडि गेजी बिहानै उठेर ब्रस स्रस गरेर यसो मुखसुख धुनको लागि बाहिर यसो जानुभएको हुन्छ। जाँदाखेरि त यसो हेर्दाखेरि त आराम देशको एकदम सेनाहरूले त टोटल उहाँहरूलाई घेरिसकेको छ। अनि आराम देशको सेनाहरूले यसरी घेरिसके पछाडि उहाँ त एकदम डराउनुहुन्छ, कुद्दै कुद्दै आएर गुरु खत्तम भयो हामी, अब यहाँ त आराम देशको सेनाहरूले त हामीलाई घेरिसकेको छ, एकैछिनमा मारिहाल्छ भनेर चाहिँ एलिसा अगमवक्तालाई गेजीले भन्नुभएपछि एलिसा अगमवक्ताले गेजीलाई भन्नुहुन्छ, नडराऊ, हेर हामीलाई जो घेर्ने दुश्मनभन्दा हामीलाई सहायता गर्ने स्वर्गदूत धेरै छन् भनेर चाहिँ उहाँले त्यो प्रकारले उत्तर दिनुहुन्छ। र उहाँले एलिसा अगमवक्ताले प्रार्थना गर्नुहुन्छ, प्रभु यसको भित्री आँखा खोलिदिनुहोस् भन्नुहुन्छ। अनि त्यो पछि गेजीलाई भन्नुहुन्छ कि बाहिर गएर हेर। अनि गेजी बाहिर गएर यसो हेर्दाखेरि त त्यो आफूलाई घेरेको आरामी सेनाहरूको पछि त त्यो आगो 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 सरीको जो रथहरू र बडे बडे सेनाहरूले त्यो आरामी सेनाहरूलाई घेरिसकेको हुन्छ। र एलिसाले भन्नुभए जस्तो नै, नडराऊ, हाम्रो दुश्मनभन्दा हामीसँग हुने, हामीलाई सुरक्षा दिने स्वर्गदूत धेरै छन् भन्नुभए जस्तो नै गेजीले त्यो समय देख्दछन्। आमेन। त्यसपछिको घटना चाहिँ एलिसा अगमवक्ताले प्रार्थना गर्नुहुन्छ र आरामी सेनाहरू सबैलाई दृष्टिविहीन, आँखा नदेख्ने बनाउनुहुन्छ। त्यसपछि उहाँलाई इजरायल देशको राजाको अगाडि पुर्याउनुहुन्छ र एउटा भोज खुवाएर फेरि आराम देशमा नै फर्काउनुहुन्छ, फर्काएर पठाइदिनुहुन्छ, कसैलाई मार्न दिनुहुन्न। त्यो पछि आराम देशले कहिले पनि इजरायललाई आक्रमण गर्दैन। आमेन। तर यो खण्ड हामी पढ्नेछौँ दोस्रो राजाको पुस्तक, दोस्रो राजाको पुस्तक 6 अध्यायको 16 र 17 पद, जब एलिशाको सेवक गेहजी डराएर एलिशा भएकोमा भित्र आएर भन्नुभयो कि अब हामी खतम भयो, आरामी सेनाहरूले हामीलाई घेरिसकेछ भनेर भन्दाखेरि एलिशाले उत्तर दिनुभएको कुरा, तिनले भने, दोस्रो राजाको पुस्तक 16 अध्यायको 16 र 17 पद पढ्दैछु म। तिनले भने, नडरा, किनभने हामीसँग भएकाहरू तिनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब एलिशाले यसो भनेर प्रार्थना चढाए, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस जवान मानिसको आँखा खोलिदिनु भयो र त्यसले एलिशाको वरिपरि डाँडामा अग्निमय घोडा र रथहरू भरिएको देखियो। हालेलुया। र त्यो अग्निमय रथहरू र घोडाहरू भएको चाहिँ स्वर्गदूतहरूले एलिशा गेहजीको सुरक्षाको लागि सृष्टिकर्ता परमेश्वरले पठाउनु भएको त्यो स्वर्गदूतहरूले चाहिँ त्यो आरामी सेनाहरूलाई घेरिसकेका थिए। र प्रियहरू, जब जब तपाईँ आफ्नो जीवनमा त्यस्तै प्रकारले तपाईँको दुश्मनहरूले घेरेको तपाईँले महसुस गर्नुहुन्छ, यहाँ बाइबल धर्मशास्त्रले भनेको कुरा त यो छ, तपाईँ एक्लै हुनुहुन्न। आमेन। प्रभुले तपाईँको सुरक्षाको लागि शक्तिशाली दूत तपाईँको सुरक्षाको लागि उहाँले राखिदिनु भएको छ। तपाईँको बडीगार्ड सुरक्षाको लागि उहाँले राखिदिनु भएको छ। र जो तपाईँसँग हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ। संसारमा हुने भन्दा भन्नाले दुष्ट आत्मा, भूत प्रेतको आत्मा, भूत प्रेत लागेको मानिसहरू भन्दा तपाईँभित्र हुनुभएको पवित्र आत्मा परमेश्वरको शक्ति, साथसाथै स्वर्गदूत जो तपाईँको सुरक्षाको लागि प्रभुले स्वर्गदूत दिनुभएको छ, उहाँ चाहिँ महान र शक्तिशाली हुनुहुन्छ। हालेलुया। र पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पद पनि हामी खोल्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 4 पदमा पनि एलिशाले गेहजीलाई भन्नुभए जस्तो नै परमेश्वरको वचनले तपाईँलाई यहाँ भनेको छ, हे मेरा साना केटाकेटी हो, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। र जब जब जिन्दगीमा तपाईँलाई दुष्ट आत्माले घेरे जस्तो तपाईँलाई महसुस हुन्छ, तपाईँलाई तुरुन्तै बेचैन बनाउँदछ, जता हेर्दा पनि हारै हार भए जस्तो प्रकारको कुराहरू बनाउँदछ, जसरी यहाँ एलिशा र गेहजीलाई आरामी सेनाहरूले घेरेको अवस्थामा गेहजीले महसुस गरेका थिए, त्यो प्रकारको अवस्था भएर तपाईँ जब जिन्दगीमा जानुहुन्छ, तपाईँले थाहा गर्नुपर्छ कि तपाईँ एक्लै हुनुहुन्न। तपाईँलाई सुरक्षा दिनको लागि प्रभुले स्वर्गदूत राखिदिनु भएको छ र उहाँ स्वर्गदूत चाहिँ एकदमै शक्तिशाली हुनुहुन्छ, एकदमै शक्तिशाली। म अहिले अघि अलि पछाडि तपाईँलाई म त्यो खण्ड देखाउँछु। एकजना स्वर्गदूतले 1,85,000 मान्छेलाई मारेको खण्ड त्यहाँ छ र तपाईँलाई दिएको बडीगार्ड यति साह्रो शक्तिशाली हुनुहुन्छ कि त्यो कल्पना पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि जो तपाईँसँग हुनुहुन्छ त्यो संसारमा हुने दुष्ट आत्मा भन्दा एकदमै महान हुनुहुन्छ, एकदमै शक्तिशाली हुनुहुन्छ। हालेलुया। र यहाँ एलिशा र उहाँको सेवकलाई स्वर्गदूतहरूले यसरी सहायता गरिकन त्यो प्रकारको आक्रमणबाट बचाउनु भएको हामी देख्दछौँ पुरानो करारमा। त्यस्तै गरेर हामीले नयाँ करारको प्रेरितको पुस्तक 12 अध्यायतिर हेऱ्यौँ भने त्यहाँ एउटा घटना छ। सबैले भन्नुहोस्, एउटा घटना। त्यहाँ एउटा घटना छ कि प्रभुले कसरी पत्रुसलाई बचाउनु भयो। यहाँ प्रेरितको पुस्तक 12 अध्यायमा तपाईँले पढ्नुभयो भने हेरोद राजाले परमेश्वरको चेला याकुबको शिर काटेका छन्। त्यो काण्डको कारणले गर्दा, त्यो घटनाको कारणले गर्दाखेरि यहूदीहरू हेरोद राजासँग साह्रै खुसी भएको छन्।
ए मैले यसो गर्दाखेरि जनता साह्रै खुसी हुने रहेछ, यिनीहरूलाई सताउँदाखेरि साह्रै खुसी हुने रहेछ भन्ने हिसाबले अब इसाईहरूको नै मुख्य व्यक्तिलाई नै, त्यस समयको मुख्य व्यक्ति पत्रुस हुनुहुन्थ्यो, पत्रुसलाई नै पक्रेर सबै जनताहरूको अगाडि टाउको काटिदिन्छु भनेर चाहिँ उहाँलाई पक्राउ गरियो। पत्रुसलाई पक्राउ गरे पछाडि उहाँलाई जेलखानमा ल्याएर दुईजना सिपाहीहरूको बिचमा उहाँलाई सुताइयो। यता एकजना बलियो सिपाही उभिएर बसिरहेको छ, चेनसहित उहाँको हातलाई यता चेन उ गरेर यता पनि बसिरहेको छ। फेरि त्यो कोठा चाहिँ जेलभित्रको कोठा हो। त्यसरी पत्रुसलाई सुताइरहेको छ। भोलि बिहान चाहिँ उस पत्रुसको शिर काट्नेवाला छ हेरोद राजाले। यो प्रकारको अवस्था छ। तर अहिले हामी पढ्दाखेरि थाहा गर्नेछौँ मध्यरातमा, सबैले भन्नुहोस् मध्यरातमा, मध्यरातमा अकस्मात त्यहाँ उज्यालो ज्योति आउँदछ। पत्रुसले के हो भनेर यसो आँखा खोल्दछन् र त्यतिखेर उठ उठ भनेर चाहिँ भन्नुहुन्छ। अनि पत्रुसले यसो हेर्दा त स्वर्गदूत हुनुहुन्छ। अनि स्वर्गदूतले भन्छन् कि जाऊ बाहिर निक्ल्यौँ भनेर। अनि त्यो पत्रुसलाई यसो गर्नु बित्तिकै उहाँको हातको चेनहरू खुल्छ, जेलको कोठाको ढोका खुल्छ र बाहिरको गेटहरू खुल्छ र पत्रुसलाई स्वर्गदूतले बाहिरको गेट बाहिर ल्याइसके पछाडि लु अब आफै जाऊ भनेर चाहिँ छोडिदिनुहुन्छ। र पत्रुसलाई यो प्रकारले स्वर्गदूतले छुटकारा दिनुभएको हामी देख्दछौँ। हामी प्रेरितको पुस्तक 12 अध्यायको 6 पददेखि 10 पद अध्ययन गर्नेछौँ। औ जब हेरोदले निकालेर ल्याउन आँटेको थिए, त्यही रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। पालेहरू पनि ढोका अघिल्तिर पालो बसेका थिए। औ प्रभुका एउटा दूत तिनको नजिक उभिए र कोठामा एउटा ज्योति चम्कियो। औ उनले पत्रुसको कोखामा हिर्काएर छिटो उठ भनेर तिनलाई उठाए। औ तिनका साङ्लाहरू तिनका हातबाट फुस्केर खस्यो। औ स्वर्गदूतले तिनलाई भने, कम्मर कस र जुत्ता लगाऊ। तब तिनले त्यसै गरे। औ उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे र स्वर्गदूतबाट गरिएको कुरो साँच्चैको हो भन्ने तिनलाई थाहै भएन, तर सपना देख्दैछु भन्ने तिनले ठाने। औ जब पहिलो र दोस्रो पहरा नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूको लागि उग्रियो र तिनीहरू बाहिर निस्केर एक गल्लीसम्म गए र तुरुन्तै ती स्वर्गदूत तिनबाट अल्पिहाले। आमेन। र यो प्रकारले स्वर्गदूतले पत्रुसलाई मारिने मृत्युदण्ड दिन लागि अवस्थाको पत्रुसलाई यसरी बचाउनु भयो। र प्रियहरू, यदि तपाईँ ज्यानै जाने प्रकारको समस्यामा भएर गइराख्नु भएको छ भने पनि बाइबल धर्मशास्त्रमा यानि परमेश्वरको वचनको यस खण्डले हामीलाई सिकाएको कुरा यो हो, तपाईँ एक्लै हुनुहुन्न। जसरी पत्रुसलाई प्रभुले बचाउनु भयो त्यो अवस्थामा, त्यस्तै गरेर तपाईँको स्वर्गदूत खटाउनु भएर प्रभुले तपाईँलाई बचाउनु हुनेछ। हालेलुया। र पत्रुसको अब कुनै पनि आशा थिएन जीवनको, तर पनि स्वर्गदूत मार्फत प्रभुले उहाँलाई बचाउनु भयो। र हामी देख्दछौँ कि संसारमा कति ठुलो ठुलो व्यक्तित्वहरूलाई कति हजारौँ बडीगार्डहरू, आर्मीहरू, प्रहरीहरू छुटाइदिएको छ। छिमेकी देशको जो एकजना प्रधानमन्त्रीको उदाहरण लिन सक्छौँ, लेट प्रधानमन्त्री राजीव गान्धीज्यू, उहाँलाई बचाउनको लागि हजारौँ सैनिक र पुलिसहरू उहाँको सुरक्षाको लागि छुटाइएको थियो, तर एउटा सवारीमा उहाँलाई मारियो। हाम्रै देशको राजा लेट किङ वीरेन्द्र शाहज्यू, उहाँको लागि सुरक्षाको लागि हजारौँ सेनाहरू उहाँको लागि तैनात गरिएको थियो, तर ती सेनाहरूको बिचमा पनि उहाँ र उहाँको परिवारको ज्यान गयो। र मानिसले दिने सुरक्षा त्यो परिपक्व सुरक्षाहरू छैन। तर पवित्र बाइबल धर्मशास्त्रमा यो भनिएको छ कि प्रभुले जो स्वर्गदूतको सुरक्षा दिनुहुन्छ त्यो सुरक्षा चाहिँ पक्का छ। हामीले ख्रीष्ट येशूलाई विश्वास गरेपछि बाइबल धर्मशास्त्रमा अघि हिब्रू 1 अध्यायको 14 पदमा मैले पढेँ, हामीलाई प्रभुले सुरक्षाकर्मी खटाइदिनु भएको हुन्छ। तर हामीले पाप नगरिकन हामीलाई सुरक्षाकर्मी खटाइदिनु भएको हुन्छ। हामीले दाहिने देब्रे देख्दैनौँ, तर उहाँ हुनुहुन्छ, उहाँ आत्मा हो। आमेन। तर बाइचान्स एउटा प्रभुलाई विश्वास गरेको मान्छेले पाप गर्यो भने चाहिँ फेरि स्वर्गदूत फर्केर जानुहुन्छ। उहाँले अधार्मिकता हेर्न सक्नुहुन्न, उहाँले आँखा छोप्नुहुन्छ र उहाँ जानुहुन्छ। तर हामीले प्रभुलाई विश्वास गरेर उहाँको विश्वासमा जिरहेका छौँ भने स्वर्गदूतको सहायता हामीलाई सधैँभरि रहि नै राख्छ। हालेलुया। र उहाँ बलियो हुनुहुन्छ भनेर चाहिँ हामी यशैयाको पुस्तकलाई अध्ययन गरिएको खण्डमा मलाई लाग्छ 37 अध्यायको 36 पदसम्म समयको उसको लागि म यो खण्डलाई म हेर्दछु। यशैयाको पुस्तक 37 अध्यायको 36 पदतर्फ हामी हेर्नेछौँ र त्यहाँ अवस्था यो छ, एक धर्मी राजा जसको नाम हिजकिया हो, उहाँहरूको दुश्मन देश जसरी असुरी देश भनिन्छ, त्यहाँको राजा सनहेरीब नाम गरेको राजाले लाखौँ लाख सेनाहरू ल्याएर बालुवाको अर्थात् समुद्रको किनारको बालुवाभन्दा पनि ज्यादाको सङ्ख्याको सेनाहरू र हात हतियार ल्याएर उहाँको बोर्डरमा सिमानामा तैनात गरिदिन्छन्। तैनात गरेर चाहिँ अनि यहाँ हिजकिया राजालाई धम्माधम उनीहरूले गाली गर्न सुरु गर्दछ, लाजमर्दो पार्न गाली गर्न सुरु गरिरहेको अवस्था हुँदछ। त्यस समय हिजकिया राजाले परमप्रभु परमेश्वरको भवनमा गएर प्रार्थना गर्नुहुन्छ। जब उहाँले प्रार्थना गर्नुहुन्छ, यशैया अगमवक्ता आइकन उहाँलाई एउटा अगमबाणी दिनुहुन्छ, तँ नडरा, तेरो लागि प्रभु लडिदिनुहुनेछ भनेर चाहिँ त्यसरी उहाँलाई हिजकिया राजालाई चाहिँ यशैया अगमवक्ताले अगमबाणी गर्नु भए पछाडि त्यसपछि घटेको घटना चाहिँ यो छ कि त्यो रात, एक रात एकजना स्वर्गदूत यो असुरी सेनाहरूको क्याम्पमा निक्लिनुहुन्छ। निक्लेर त्यो सेनाहरूलाई छुई मात्रै दिनुहुन्छ, 1,85,000 सेनाहरू एउटा स्वर्गदूतले खतम पार्नुहुन्छ। आमेन। 36, यशैयाको पुस्तक 37 अध्यायको 36 पद, परमप्रभुको एउटा स्वर्गदूत असुरी छाउनीमा गए र 1,85,000 सिपाहीहरूलाई मारे। भोलिपल्ट घाम झुल्कँदा तिनीहरू मरेर लडिरहेका थिए। 37 पद, त्यसपछि असुरी राजा सनहेरीब पछि हटेर निनब्बे फर्के र त्यहाँ त्यही निनब्बेमा बसे। हालेलुया। प्रियहरू, एउटा स्वर्गदूतले 1,85,000 बलियो बलियो सेनालाई खतम पारिदिनु भएको रेकर्ड यहाँ छ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ कमजोर हुनुहुन्न। आमेन। तपाईँ आफूले आफूलाई कमजोर सम्झिनु हुँदैन भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। आमेन। र प्रभुले उहिले स्वर्गदूत पठाएर त्यो प्रकारले पुरानो करारमा आफ्नो जनहरूलाई बचाउनु भयो र प्रभुको समयमा पनि उहाँले आफ्नो जनहरूलाई बचाउनु भयो र यी दिनहरूमा पनि उहाँले बचाइराख्नु भएको छ र भविष्यमा पनि उहाँले बचाउनु हुनेछ। आमेन। र जोन पटेन भन्ने एकजना मिसनरी अफ्रिका महादेशमा प्रभु येशूको विषयमा सुसमाचार सुनाउनु जानुभयो र एउटा गाउँमा गएर एउटा घरमा भाडा लिएर बस्नुभयो। तर त्यो गाउँलेहरूले उहाँलाई बुझ्न सकेनन्।
गाउँलेहरूको मुखिया लगायत गाउँलेहरूले सम्झे कि यो चाहिँ हाम्रो परम्परा बिगार्ने, हाम्रो धर्म बिगार्ने मान्छे आयो भनेर चाहिँ त्यसरी सम्झेको कारणले गर्दाखेरि एक रात उहाँलाई ती गाउँलेहरू र मुखियाहरू मिलेर मुखिया र गाउँलेहरू मिलेर मार्ने विचार गरेछन् र राति उहाँको घर घेरेछन्। घेरेर उहाँले हतियारहरू लिएर जानुभएको थियो र उनीहरूले आक्रमण गर्न सुरु गरेछ। आक्रमण गर्न के सुरु मात्रै गरेको, त्यहाँ सर्लक्कै सेतो, एकदम बलियो बलियो सेतो हतियारधारी मान्छेहरूले त्यो घर घेरेको देखेछन् र उनीहरू त एकदम डराएछ। ओहो, यो मान्छेले त आफ्नो देशबाट यत्रो धेरै सेनाहरू लिएर आएर तैनात गरेको रहेछ भनेर उनीहरू भागेछ। र पछि गएर त्यो गाउँको मुखियाले पनि प्रभु येशूको सुसमाचार सुन्नुभएछ र विश्वास गर्नुभएछ र विश्वास गरेर बप्तिस्मा लिइसके पछाडि उहाँले जोन पटेललाई सोध्नु भएछ, जोन पेटनलाई सोध्नु भएछ, त्यो रात हामीले तपाईँलाई आक्रमण गर्न गएका थियौँ र त्यो सेनाहरू चाहिँ को हो, त्यो दिनको लागि आएको थिए अनि भोलिपल्ट गए भनेर चाहिँ सोध्नु हुँदाखेरि जोन पटेलले भन्नुभएछ, होइन होइन, त्यो त मलाई थाहै छैन, म त्यो रात एक्लै छु भनेर चाहिँ भन्नुभएछ। हालेलुया। र उहाँलाई बचाउनको लागि स्वर्गदूतहरूको तैनात प्रभुले त्यसरी गर्नुभएको थियो। आमेन। र प्रियहरू, तपाईँको अवस्था पनि त्यही नै हो। जोन पटेललाई सुरक्षा दिनुहुने स्वर्गदूत तपाईँसँग पनि हुनुहुन्छ। हरेक व्यक्तिसँग एक एकजना स्वर्गदूत प्रभुले तैनात गरिदिनु भएको छ भनेर चाहिँ बाइबलले बताएको। आमेन। र अघि सुरुवातमै मैले तपाईँहरूलाई सोधेँ, तपाईँहरूले कसैले स्वर्गदूत देख्नु भएको छ कि भनेर भन्दा कोही कसैको पनि हात उठेन। मैले पनि आँखाले चाहिँ देखेको छुइनँ, तर स्वर्गदूतको काम चाहिँ देखेको छु मैले। तपाईँलाई पनि मैले सोधेँ भने तपाईँको उत्तर पनि त्यही होला। म भर्खरै प्रभुमा आएको थिएँ। झापाको धरमपुर भन्ने ठाउँमा हामी सुसमाचार प्रचार गर्न गएको थियौँ, अर्को एकजना साथी र म। सुसमाचार प्रचार गर्न गएको त त्यहाँ त असाध्यै विरोधी मान्छेहरू रहेछ। अनि करिब 11 बजी वा 12 बजीतिर सुसमाचार प्रचार गरेर सकियो, उहाँहरूले खाना पनि खुवाउनु भयो। तर हामी त्यो रात त्यहाँ बस्यौँ भने उनीहरूले मार्ला जस्तै लाग्यो। र उहाँ साथी र मैले सल्लाह गऱ्यौँ, हामी यहाँ नबसौँ भनेर चाहिँ भन्यो। अब तर टर्च लाइटहरू केही पनि छैन। त्यहाँबाट हामीलाई दिएको जो सानो पुल्ठो जस्तो थियो, एकछिनमा त मरिहाल्यो। यो रात औँसीको रात छ, यो चुक घोप्टाएको जस्तो। दाहिने साथी यहीँ उभिनु भएको छ, उहाँलाई म देख्दिनँ, उहाँले मलाई देख्नुहुन्न, त्यस्तो अँध्यारो रात छ। त्यो गर्मीको समय, झापाको ठाउँ, राति गोमन साँपहरू बाटोमा हुनसक्छ, बडो जोखिमपूर्ण यात्रा थियो। र करिब हामी त्यस्तै 1-2 किलोमिटर छ होला त्यहाँबाट घरमा आइपुग्नको लागि, त्यसरी हिँड्नुपर्ने थियो। अब केही छैन, हामी प्रार्थना गरौँ भन्यो। अब स्वर्गदूतले त्यसरी सहायता गर्नुहुन्छ भन्ने पनि सिकेको थिएन। अनि प्रार्थना गऱ्यौँ दुईजनाले र त्यहाँबाट हिँड्न सुरु गऱ्यौँ। हिँड्न सुरु गरेको यो हाम्रो अगाडिको यति बाटो चाहिँ एकदम उज्यालो, तलैबाट, माथिबाट लाइट देखाए जस्तो पनि होइन, तलैबाट उज्यालो चम्किन्छ। त्यो बालुवामा भएको टल्किने पदार्थहरू हुन्छ, त्यो धरी हामीले एक एक बालुवाको कर्णधरी देख्छौँ। र मैले भने, होइन के भयो, यस्तो अँध्यारोमा हाम्रो अगाडि चाहिँ उज्यालो छ भन्यो। अनि साथीले भन्यो, स्वर्गदूत हुनुहुन्छ होला, स्वर्गदूत हुनुहुन्छ होला भन्यो। अनि त्यसो गर्दा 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 गर्दै त्यो करिब 2-2.5 किलोमिटर हिँडेर घर आइपुग्यौँ। घर आइपुगे पछाडि अनि त्यहाँ ठ्याक्कै त्यो उज्यालो सकियो फेरि। र म विश्वास गर्छु त्यो रात हाम्रो अगाडि त्यसरी बाटो देखाइदिनु हुने चाहिँ स्वर्गदूत हुनुहुन्थ्यो। हालेलुया। यो एउटा घटना भयो। अर्को घटना चाहिँ बाइबल कलेजबाट हामी मेघालयको एउटा गाउँमा सुसमाचार प्रचार गर्न गएका थियौँ। हाम्रो कलेजबाट फर्स्ट इयरको विद्यार्थीको ग्रुप, सेकेन्ड इयरको विद्यार्थीको ग्रुप, थर्ड इयरको विद्यार्थीको ग्रुप गएको थियो। म फर्स्ट इयरमा थिएँ, त्यसले गर्दाखेरि हामीलाई वचन बोल्ने अनुमति थिएन। तर फर्स्ट इयरबाट एकजनाले गवाई दिन पाउँथ्यो। सेकेन्ड इयर र थर्ड इयरकोहरूले चाहिँ भोलिपल्ट आइतबारको दिन उहाँहरूले चाहिँ वचन बाँड्ने थियो, त्यो क्रम थियो। हामी त्यहाँ पुग्यौँ। त्यहाँ खासी मान्छेहरू, खसिया पनि भन्छ यहाँ, पुरा जम्मा हुनुभएको थियो। र त्यहाँ एउटा चर्च रहेछ। चर्चमा पास्टर हुनुहुन्थेन, एल्डर मात्रै हुनुहुन्थ्यो, करिब 85 वर्ष जस्तो। अनि अगुवा चाहिँ उहाँकै छोरी करिब 65 वर्षको जस्तो वृद्ध दिदी हुनुहुन्थ्यो।
त्यस्तो हुनुहुन्थ्यो। र मैले इङ्ग्लिसबाट गवाई दिन थालेँ। म नेपालबाट गएको एकजना मात्रै भएकोले गर्दा फर्स्ट इयरबाट मैले मौका पाएँ। मैले इङ्ग्लिसबाट गवाई दिन थालेँ। एकजना खसिया पास्टरज्यूले चाहिँ मेरो इङ्ग्लिसलाई खसिया भाषामा उहाँले ट्रान्सलेट गर्नु सुरु गर्नुभयो र त्यसरी गवाई दिएँ। करिब आधी घन्टा गवाई दिएँ। आधी घन्टा गवाई दिएपछि चाहिँ उहाँ एल्डरको छोरी जो त्यो चर्चको अगुवा हुनुहुन्थ्यो, उहाँ उठेर भन्नुभयो कि उहाँको साइडमा स्वर्गदूत उभिएको थियो, आधी घन्टा टोटल उभियो। उहाँ यता जानुहुन्छ, स्वर्गदूत यतै जानुहुन्छ, उहाँ यता जानुहुन्छ, स्वर्गदूत यतै जानुहुन्छ, मैले स्वर्गदूत देखेँ भनेर चाहिँ उहाँले यो प्रकारले गवाई दिनुभयो। अनि म अचम्म लागेँ, मैले त देखिनँ। र त्यो प्रकारको गवाई भयो र त्यहाँ त्यो गवाईको साथसाथै अवस्था पनि परिवर्तन भयो। त्यो चर्चले आमा चर्चको सिनियर पास्टरलाई आउँदाखेरि बस्नको लागि एउटा कोठा बनाइदिएको रहेछ। त्यो कोठामा अरू बस्न पाउँदैन रहेछन्, तर त्यो कोठामा अब हाम्रो टिचरहरूलाई पनि होइन, मलाई राखिदियो। त्यो पछि खाना मेरो फरक, त्यहाँ हामी 3-4 दिन बस्यौँ, खाना मेरो फरक। त्यो पछि मैले खुट्टा धुनु नपर्ने, खुट्टा धुनको लागि त्यो चर्चको जवान जवानीहरूले आएर खुट्टा धोइदिने, हात धोइदिने। म त त्यहाँ त राजा जस्तो भएँ। हालेलुया। र यो दुईवटा अवस्थाहरूमा चाहिँ मैले स्वर्गदूतको कुराहरू सुनेको छु, मेरो जीवनमा भएको कुराहरू। एउटा हामी बाटोमा हिँड्दाखेरि उज्यालो ज्योति देखेको, अर्को त्यो एल्डर बाबुको छोरीले चाहिँ स्वर्गदूत मेरो सामने उभिएर मलाई गार्ड गरिरहेको भन्ने कुराहरू त्यो भन्नुभएको थियो। आमेन। र स्वर्गदूत हुनुहुन्छ। हालेलुया। स्वर्गदूत हुनुहुन्छ। उहाँले तपाईँलाई एकदमै नजिकको रूपमा उहाँले तपाईँलाई सुरक्षा दिइराख्नु भएको छ। तपाईँ र मैले थाहा मात्रै नगरेको। त्यसले गर्दाखेरि तपाईँ एक्लै हुनुहुन्न। तपाईँलाई यहाँ स्वर्गदूतले जब जब समाचार ल्याउँदाखेरि उहाँले भन्नुभयो नडराओ भनेर। र प्रभुले तपाईँलाई उहाँको वचन मार्फत आजको वचनमा यही भन्दै हुनुहुन्छ, तपाईँ जीवनमा भइरहेका घटनाहरूदेखि नडराउनुहोस्। आमेन। पवित्र आत्मा परमेश्वर प्रभु येशूले तपाईँभित्र राखिदिनु भएको छ, साथै तपाईँको सुरक्षाको लागि उहाँले स्वर्गदूत पनि राखिदिनु भएको छ। चाहे बच्चाको लागि होस्, चाहे जवानको लागि होस्, चाहे वृद्धको लागि होस्, हामी हरेकको लागि एक एकजना स्वर्गदूत उहाँले हाम्रो बडीगार्ड राखिदिनु भएको छ, हाम्रो सुरक्षाकर्मी राखिदिनु भएको छ। हामी एक्लै छैनौँ, प्रभु हाम्रो साथमा हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ र कोयर झुन्ड अगाडि आउनुहोस्। आज हाम्रो एउटा नाटकको प्रदर्शन भएको कारणले गर्दाखेरि हामी फटाफट एकछिन प्रभुलाई हामी धन्यवाद दिनेछौँ, त्यस पछाडि फटाफट यो नाटक हेर्नतर्फ हामी लाग्नेछौँ। र स्वर्गदूत सम्बन्धी हामीले प्राय वचनहरू सुन्न पाउँदैनौँ र मैले त्यति वचनहरू मैले स्वर्गदूत सम्बन्धी बोलेको पनि मलाई थाहा छैन पहिला, तर यसपालि प्रभुले मलाई स्वर्गदूत सम्बन्धी बोल्नको लागि प्रेरणा दिनुभयो। आमेन। के कतिजना आशिषित हुनुभयो? हात उठाउनुहोस् त। हालेलुया। ताली बजाएर प्रभुलाई हामी धन्यवाद भन्दछौँ। हालेलुया। ओ हालेलुया, हालेलुया। स्तुतिपूर्ण ओठले हात उचाली भन्दछु, हालेलुया, प्रभु म तपाईँलाई धन्यको भन्दछु, धन्यको भन्दछु, हालेलुया, धन्यको भन्दछु, हालेलुया, प्रभु म तपाईँलाई।
तपाईँहरू शरीरमा बिसन्चो हुनुहुन्छ भने तपाईँहरूले आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई जहाँ दुष्ट आत्माको आक्रमण छ, बिरामी छ यानि अस्वस्थ छ, त्यो जग्गालाई तपाईँले छुनुहोस्। म यहाँबाट प्रार्थना गर्छु, म यहाँबाट विश्वास साथ प्रार्थना गर्छु कि तपाईँ निको हुनुहुनेछ भनेर। र तपाईँ पनि विश्वास साथ त्यहाँ उभिनुहोस् र छुनुहोस् कि यो प्रार्थना मार्फत, तपाईँको विश्वास मार्फत तपाईँ निको हुनुहुनेछ भनेर। र अहिले यो साधारण कुराबाट तपाईँलाई प्रभुले चङ्गाई गर्नुहुनेछ। हालेलुया। प्रभु, म यस घडी तपाईँको प्रिय छोराछोरीहरूलाई तपाईँको अगाडि ल्याउँदछु पिता, येशू मसीहको नाउँमा, जो हातले उहाँको शरीरको अङ्ग प्रत्यङ्ग छोएर उहाँहरू उभिराख्नु भएको छ, येशू मसीहको नाउँमा, पवित्र आत्मा परमेश्वरको शक्तिमा, दुष्ट आत्मा परमेश्वरको छोराछोरीहरूको शिरदेखि पैँताला अङ्ग प्रत्यङ्गबाट तैँले हात हटा, येशू नासरीको नाउँ, येशू नासरीको नाउँ। अन्धकारको शक्ति लुसिफरको आत्मा तोराउन पाउने सक्ने छैनस्। येशू नासरीको नाउँ, येशू नासरीको नाउँमा ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। यो छुटकाराको ताली हो, यो चङ्गाई हुनुभएको ताली हो, यो विजय भन्दा पनि महाविजय प्रभुले तपाईँलाई बनाउनु भएको ताली हो। ओ hallelujah, thank you Lord, hallelujah, thank you Jesus. प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। कृपया बस्नुहोस् र हामी केही सूचनाहरू सुन्नेछौँ। त्यही समयमा हाम्रो बाबुहरूले नाटकको लागि तयार गर्नेछन् र यो स्टेज सफा गर्नु।
हुन्छ, यहाँ केही सूचनाहरू रहेका छन्, म छिटो छिटो पढेर सुनाउनेछु। घरमा बिहान र बेलुकी आधा घन्टा भए पनि डिभोसन गर्नुहोला। प्रत्येक बिहान 6:15 देखि 7 बजेसम्म कार्यक्रम जीवनको रोटीमा पास्टर डेक दाहालज्यूबाट गुड न्युज एफएम 105.1 मेगाहर्ज मार्फत वचन प्रसारण हुने भएकोले तपाईँहरू सबैजना वचन सुनेर आत्मिकी फाइदा लिनुहोला। मण्डलीमा हुने साप्ताहिक सङ्गति तालिकाहरू यस प्रकार रहेको छ। मण्डलीमा बिहान मङ्गलबार बिहान 10 बजेदेखि।